जति ठाउँ म सिनेमामा रोएको छु, स्टुडियोमा त्यति नै रोएँ। अहिले पनि घप्प भयो, अहिले चाहिँ कन्ट्रोल गर्थेँ, छेउमा कसैले सुनिहाल्नुहुन्छ कि भनेर।
बिजय बराल रुवाउन जन्मेको कि हँसाउन जन्मे हो?
दुइटै हो, बिजय बराललाई हँसाउनु पनि आउँछ, रुवाउनु पनि आउँछ, किन यो इमोसन बडीमा सबैको हुन्छ, रिस, माया, प्रेम सबैको हुन्छ। सबै हामी देखाउँदैनौँ, कसैले अवस्थालाई देखाउँदैन, कसैले सम्बन्धलाई देखाउँदैन, कसैले चाहना नराख्दैन देखाउँदैन, त्यो भएर रोकिन्छ होला, तर कहीँ कतै आइहाल्छ, घुप्प आइहाल्छ। यस्तो खाने भन्दा पनि कहिलेकाहीँ महसुस गरिदियो भने हरेक चिज, तपाईँलाई पनि अहिले म गफ गर्दा गर्दै रुवाउन सक्छु, किन भन्दा महसुस त हो।
दाइ, यो हुन्छ नि फिल्म गरिन्जेलसम्म कतिको बुवा आमालाई चाहिँ हजुरले सम्झिनु भयो र आजलाई हुन्छ नि, अब इभन अब हामी अहिले घरमा गएर पनि बुवा आमालाई भेट्छौँ कि, तर पनि फिल्म हेर्दाखेरि पनि तपाईँले यस्तो फिल गराइदिनु भयो कि अहिले गएर बुवा आमालाई हक गरौँ कि हुन्छ नि, केही कुरा भनिहालौँ कि, कति कुरा भन्न चाहिँ बाँकी रहेछ मैले पनि मेरो बुवालाई हुन्छ नि, किनभने छोरी मान्छे भएपछि बुवासँग अलिकति कम कनेक्ट हुन्छ जतिको छोरा हुन्छ होइन। मलाई चाहिँ तपाईँले त्यो क्यारेक्टर अनुसार चाहिँ गएर बुवालाई अहिले नै हक गरौँ कि ला मैले त कति कुरा मिस गरेको थिएँ भन्नलाई त्यो फिल भयो क्या।
होइन, भन्नुपर्ने रहेछ, किनकि सर होइन, यस्तो हुन्छ कहिलेकाहीँ के हुन्छ, मै पनि त्यस्तै हो। सिनेमामा क्यारेक्टर मार्फत म पनि धेरै कुरा भन्छु। मेरो बुवालाई म आफै फोन गरेर आउँदैन, एक हप्ता हुन्छ मम्मीलाई फोन गर्दिनँ होइन, तर गर्नुपर्छ यार।